नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा भ्रष्टाचारीहरूसँग लिप्त हुनेहरूलाई चेतावनी दिएकोमा माकपा नेता तारा सुन्दासले स्वागत जनाए। आज विभिन्न ठाउँ पालन गरियो अन्तर्राष्ट्रिय नशा निषेध दिवस। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा भ्रष्टाचार अनि कमिसनखोरमा लिप्त जनप्रतिनिधिहरू, अधिकारीगण तथा त्यस्ता व्यक्तिहरूलाई कडा चेतावनी दिँदै जनताको पैसा फर्काइहाल्ने नत्र जेलको सजाय हुने चेतावनी दिएको घटनालाई माकपा नेता तारा सुन्दासले स्वागत जनाएको छ। मुख्यमन्त्रीको उक्त चेतावनीपछि राज्यका धेरै भ्रष्ट नेता तथा अफिसरहरूले जनताको पैसा फर्काउन थालेको साथै पीडित मानिसहरूले न्याय पाउन थालेको बताएको छ। जसमा 24 परगना जिल्लाको राजपुर सोनापुर नगरपालिका भाइस चेयरम्यानलाई हटाएको, कलकत्ता नगर निगमका वार्ड पार्षद डाक्टर शान्तनु सेनले 42 लाख रुपियाँ पैसा हिनामा गरेको विषयमा एकजना प्रोपोटर सुमन्त चौधरीले गरेको शिकायत लगायत विभिन्न मामलाहरू सामने आउन थालेको विषयलाई सुन्दासले सकारात्मक बताएका छन्। यता दार्जिलिङ पहाडमा पनि नोकरी लाइदिने नाममा ठेका बिगाको काम तथा यस्ता तमाम जनताको काममा घुस तथा कमिसनखोरी चलिरहेको बताउँदै के ममता ब्यानर्जीको चेतावनीले यता पहाडमा पनि काम गर्छ भनी माकपा नेताले प्रश्न गरेका छन्। उनले यदि कसैले पनि घुस अथवा कमिसन मागेको खण्डमा अथवा त्यसको घटना पहिलेबाटै भएको छ भने मुख्यमन्त्रीले जुन शिकायत कक्ष खोलेका छन् त्यहाँ कम्प्लेन गर्न जनसाधारणलाई आह्वान गरेका छन्।
पब्लिकको कमिसन खाने जुन चाहिँ पतिया छ यो चाहिँ एकदमै चरम सीमामा भयो। यसले गर्दा पब्लिककोबाट पैसा खाने कमिसन खानेहरूको माथि चाहिँ इमिडिएटली तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, तपाईँहरूले पैसा फर्काइदियो, मान्छेको पैसा फर्काउनुपर्छ भन्ने कुरा भएको छ। र यो कुरा सुनेर चाहिँ धेरै मान्छेको आँट बढेको छ, धेरै मान्छेको कुरा भएको छ। फेरि सँगैसँगैमा अहिले अब पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले जुन खालको कुरा गर्नुभयो, जो जतिले इलाकामा केही गर्दाखेरि, केही सरकारी निकायको केही काम कुरा हुँदाखेरि जुन कमिसन खानेहरू छ र काम चाहिँ पुरा हुँदैन भन्ने खालको जुन चाहिँ छ त्यो सम्पूर्ण मान्छेलाई आह्वान गरेको छ, यदि तिमीहरूले पैसा फर्काएन भनेदेखिलाई तिमीहरूमाथि पुलिसी कारवाही हुन्छ। र उहाँले सिधै बङ्गलामा भन्यो, जदि तुमरा पैसा रिफन्ड ना करले, जदि तुमरा ना दिले परे तुमरा जेल जाबे भनेर भनेको छ। त्यसले गर्दा यो कुरा चाहिँ पहाडमा पनि नगरपालिका छ, जिटिए छ र विभिन्न पञ्चायत इलाका छ, यसमा धेरै प्रकारको घर बनिने कुराहरू चल्दैछ। र यो कुराहरूमा जस जसको मनमा दुःख छ उहाँहरूले सोझै ममता ब्यानर्जीको मेलमा आइडी मेल दिएको छ, साथै कल फ्री, त्यसमा पनि फ्री कल्समा पनि एउटा फोन नम्बर दिएको छ। साथै यो पनि उहाँले भन्नुभएको छ, कसैले पनि यदि त्यस्तो गर्छ र कसैले पनि कसैकोबाट पैसा लिएको चाल पाउँछ भने त्यसले इमिडिएट पैसा फर्काओस्, होइन भने उनीहरूको अब दिन राम्रो छैन। र
जीटीए अध्यक्ष अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरेर दार्जिलिङ पहाडका विद्यालयहरूमा स्वयंसेवी शिक्षक शिक्षिकालाई नियुक्ति पत्र प्रदान गर्न सुरु गरिएको बताएको छ।
आज जीटीएको सचिवालय लालकोठीमा पहिलो चरणमा जीटीए क्षेत्रका 12वटा अप्पर प्राइमेरी न्यू सेटअप स्कुलका कुल 59 जना स्वयंसेवी शिक्षक शिक्षिकालाई नियुक्ति प्रदान गरिएको बताउँदै यसबाहेक उच्च एवं उच्चतर माध्यमिक विद्यालयका 313 भेरिफाइड स्वयंसेवी शिक्षक शिक्षिकाहरूको पनि आजदेखि नियुक्ति प्रक्रिया सुरु गरिने बताएका छन्। अब सिनियरिटीको आधारमा अन्य शिक्षकहरूलाई पनि पालैपालो नियुक्ति गरिने बताउँदै आज नियुक्ति पाएका सम्पूर्ण शिक्षक शिक्षिकालाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्।
सिक्किमका राज्यपाल गंगा प्रसादले आज राजभवनमा जल संरक्षण कार्यक्रम अन्तर्गत आधा गिलास पानी कार्यक्रमको उद्घाटन गरे। दैनिक जागरणद्वारा आयोजित उक्त कार्यक्रमको सुरुवात केही दिन सिलगढीमा गरिएको थियो भने आज सिक्किममा पनि गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपाल गंगा प्रसादले मानव सभ्यता पानीबाट आरम्भ भएको हुनाले पानी बिना मानव जीवन शून्य रहने बताए। पृथ्वीमा भएका सबै जीव पानी बिना जीवित रहन नसक्ने, साथै पानीको कारण नै मानव जीवन सम्भव रहेको भन्दै यसर्थ पानीको संरक्षण गर्न आवश्यक र अनिवार्य रहेकोले पानीलाई प्रदूषण हुनबाट बचाउनु पर्ने उनले आह्वान गरे। पानी बिना मानव समाजको कल्पना पनि गर्न नसकिने जानकारी गराए। महाराष्ट्र लगायत कतिपय राज्यहरूले अहिलेदेखि नै जल सङ्कटको समस्या भोग्न परिरहेको बताए। यसको निम्ति समाजमा सचेतना ल्याउन आवश्यक रहेको हुनाले सबैले ध्यान दिनुपर्ने सुझाव दिए। यस अवसरमा मारवाडी युवा मञ्च प्रेरणा शाखाकी पूर्व अध्यक्ष सुनिता सोहरिया, दैनिक जागरणका सम्पादक गोपाल ओझा लगायत अन्यले पनि सम्बोधन गरेका थिए।
आने वाले दिनों में विश्व को सबसे बड़ा संकट पेयजल का होगा। ऐसा भी कहा जाता है कि आने वाले समय में जल के लिए ही विश्व युद्ध होगा। इसका केवल एकमात्र समाधान जल संरक्षण ही है और वह हमारे आचरण में बदलाव से ही संभव है। आधा गिलास पानी इसी दिशा में एक कारगर मुहिम है जिसका मकसद है पीने का पानी की बर्बादी को रोकना। यह व्यक्तिगत आचार के साथ साथ सामूहिक पहल भी है जिसके द्वारा समाज में जागरूकता और बदलाव लाने की आवश्यकता है। मैं सराहना करता हूँ दैनिक जागरण समूह को जो इस महत्वपूर्ण पहल को सिक्किम में भी लेकर आए हैं। यह पहल हर स्कूल, गांव, कस्बा और घर घर तक पहुंचाना चाहिए।
सोनदाको केन्द्र टिबेटन स्कुलको आयोजनामा अन्तर्राष्ट्रिय मानव तस्करी अनि ड्रग्समाथि सचेतनामूलक कार्यक्रमसँगै ड्रग्सको विरोधमा सचेतना र्याली र हस्ताक्षर अभियान सम्पन्न गरिएको छ। उक्त र्याली टिबेटन स्कुलको परिसरबाट सुरु भएर सोनदा बजार परिक्रमा गरी बजार परिसरमा हस्ताक्षर अभियान गरी जनसाधारणलाई ड्रग्समाथि सचेतना गराएको थियो। यस र्यालीमा सोनदा केन्द्रीय टिबेटन स्कुलका विद्यार्थीहरू लगायत शिक्षक शिक्षिकाहरू उपस्थित थिए भने सोनदा पुलिस आउटपोस्टको बडाबाबु सोमान विश्वास, एसआई अजय तामाङ र अन्य पुलिस कर्मचारीहरू उपस्थित थिए। टिबेटन स्कुलको शिक्षिका छुङ्कु भोटियाले पत्रकारहरूलाई सम्बोधन गर्दै हामीले वार्षिक रूपमा एन्टी ड्रग्स र्याली आयोजना गर्ने गर्छौं, तर यसपालि हामीले ड्रग्समाथि सचेतना गराउँदै हस्ताक्षर अभियान पनि गरेको जनाइन्। उनले हाम्रो उद्देश्य सोनदा क्षेत्रलाई ड्रग्स मुक्त बनाउन चाहन्छौं भन्दै सचेतना कार्यक्रम र र्याली आयोजना गर्नलाई सोनदा पुलिस आउटपोस्टका पुलिस अधिकारीहरूलाई आभार प्रकट गरिन्।
हाम्रो यो चाहिँ तपाईँको जुन चाहिँ सब्सटेन्स एब्युजको एन्टी ड्रग्स डेको चाहिँ हामीले अवेरनेस क्याम्पेनिङ राखेको छौँ आज चाहिँ। सो यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ प्रोग्रामको हिसाबले चाहिँ के भयो भनेदेखिलाई तपाईँको बिहान फर्मल स्पिचेस भयो, अवेरनेस प्रोग्राम, अनि प्लस अब स्टुडेन्टहरूलाई अलिकति सेन्टिमेन्टल भिडियोजहरू देखायो, जस्ट टु उनीहरूलाई अझै बेसी अवेर गर्नुको लागि कि। अनि नेक्स्ट चाहिँ हाम्रो अब अहिले घडी चाहिँ र्याली छ विथ the students, अनि विथ स्लोगन छ तपाईँको। अन्त एउटा चाहिँ हामीले अर्को चाहिँ सिग्नेचर क्याम्पेनिङ गरेको छौँ। सिग्नेचर क्याम्पेनिङमा चाहिँ यो पालि चाहिँ लाइक एभ्री इयर चाहिँ हामीले कसो गर्छौँ भन्दा चाहिँ इन्टरनली स्टुडेन्ट अवेरनेस प्रोग्राम भयो, अनि तपाईँको कम्पिटिसन्सहरू भयो, त्यस्तोहरू गरिन्छ कि। यो पालि चाहिँ हामीलाई लाग्यो कि हाम्रो स्टुडेन्ट सँगसँगै हामीले बाहिरको पब्लिकलाई पनि अवेर गरेर अब यसलाई अलिकति ठुलो रूपमा गर्नु सक्यो भनेलाई चाहिँ मेबी it will be सोसाइटीको लागि चाहिँ अलिकति फ्रुटफुल हुन्छ भनेर चाहिँ सिग्नेचर क्याम्पेनिङ गरेको छौँ। अनि यसमा चाहिँ अब हामीले स्टेसनमा गएर सर्टन टाइमको लागि चाहिँ क्याम्प राख्छौँ, अनि पब्लिकहरूसँग गएर बात गरेर आजको डे चाहिँ के हो, अलिकति बिगर इभेन्टमा चाहिँ कन्भर्ट गर्नु चाहेको, because यो चाहिँ स्कुल्सहरूसँग मात्रै कन्फाइन्ड छ अहिले घडी। हुनु चाहिँ मेजर प्रब्लम्स हो, तर स्कुलभित्र मात्रै सेलिब्रेट गरिन्छ, अब्जर्भ गरिन्छ, अनि कतिजना मान्छेलाई यसको विषयमा थाहा पनि हुँदैन। So our motive today is to make even the public or the society aware कि एन्टी ड्रग्स डे भन्ने पनि हुन्छ।
कालिम्पोङ जिल्ला पुलिसले आज बुधबार अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन तथा बेचबिखन विरोधी दिवसलाई पालन गर्दै नशालु पदार्थलाई लिएर एक जागरुक कार्यक्रम सम्पन्न गरियो। जिल्ला पुलिसले Himalayan anti drugs and anti drugs सोसाइटीको संलग्नतामा पालन गरिएको उक्त कार्यक्रममा एक र्यालीको आयोजना गरिएको थियो, जो टाउन हलबाट सुरु भएर डम्बर चोक मेन रोड हुँदै थाना डाँडामा आएर सचेतना कार्यक्रममा परिणत भएको थियो। ट्राफिक ओसी सुरज लामाको विशेष सक्रियतामा आयोजित कार्यक्रममा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य रूपले उपस्थित थिए भने अन्य अतिथिहरूमा नगरपालिका chairman Rabi Pradhan, DSP DIB Sarita Pariyar, DSP DIB traffic DSP IC Subhashish Chaki लगायत ह्यान्ड्सका संयोजक निरेश मुखिया, कालिम्पोङ भ्याट्रन्सका सभापति ढेन्डुप भुटिया तथा मनी ट्रस्ट, बाल सुरक्षा अभियान, who cares, two wheelers association जस्ता सामाजिक सङ्गठनका प्रतिनिधिहरू, एसियोमाई अनि कालिम्पोङ गर्ल्स स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको थियो।
सचेतना र्यालीको अवधि सहभागी विद्यार्थी लगायत पुलिसका जवानहरूले नशालु पदार्थको नकारात्मकताबारे सचेत गराउँदै लेखिएका विभिन्न प्लाकार्डहरू प्रदर्शन गरेका थिए।
यो एउटा भाइटल सिरियस म्याटर हो। यसको निम्ति सबै मिलेर प्रशासन मात्रै होइन, सम्पूर्ण जनमानसको पनि सहभागिता हुनुपर्छ र यसले गर्दाखेरि एउटा ठुलो एउटा कार्यक्रम गऱ्यो भनेदेखि यो अति उत्तम हुने जस्तो मलाई लाग्छ। र हामीले यो ड्रग भन्ने कुरा देखिरहेको छौँ, खानु हुँदैन भन्छ तर खाइरहेको छ। प्रशासनले आफ्नो तर्फबाट यसलाई रोक्ने प्रयास गरेको छ, तर अब खाने मुखलाई जुङ्गाले छेद्दैन भने जस्तो हामी त्योपट्टि अहिले यादै गर्दैनौँ, डराउँदै डराउँदैनौँ। तर हामी यस्तो मान्छे छौँ, आज मधेसबाट आएको एउटा सानो लिचीमा चाहिँ भाइरस आयो भनेपछि अत्तालिएर लिची खानु छोडिहाल्छ, आँपमा भाइरस आयो ल खानु छोडिहाल्छ, ब्रोइलर चिकनमा भाइरस आयो खानु छोडिहाल्छ। तर ड्रगले चाहिँ झन् डरलाग्दो भएर बिगार्छ, घरको शाखा सन्तान, घरको पैसा रुपियाँदेखि लिएर समाजदेखि लिएर सम्पूर्ण सम्पूर्ण तहस नहस पार्छ भन्दाखेरि पनि त्यो चाहिँ सेवन गर्नु छोडेकै हुँदैन। हाम्रो एउटा कालिम्पोङको सानो डिस्ट्रिक्ट मात्र होइन, संसारभरि नै एउटा यो रोग छ। यो रोगलाई हटाउनुको निम्ति पुलिस प्रशासनदेखि लिएर एडमिनिस्ट्रेसन लिएर सम्पूर्ण मानव एनजिओ सबै मिलेर यसलाई राम्रोसँगले गर्नु सक्यौँ भनेदेखि यसको रोकथाम हुनसक्छ। यसलाई जराबाट हटाउनु भन्ने कुरा त सायदै छ जस्तो लाग्दैन, तैपनि यसलाई कम्ती गराउनुमा चाहिँ हामी सक्षम हुन्छ भन्दै यो।
सुक्खे पोखरी थानाको तत्वाधानमा इन्टरनेसनल एन्टी ड्रग्स डेको अवसरमा आज सचेतना र्याली आयोजना गरियो। सुक्खे पोखरी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीवर्ग, सिभिक भोलिन्टियर तथा पुलिस कर्मीहरूको उपस्थिति रहेको र्यालीले प्लाकार्ड हातमा लिएर सुखे बजार परिक्रमा गरेको थियो। यसैबीच थाना प्रभारी इफ्तकर उल हसन, शिक्षक गङ्गा राम प्रधान तथा अन्यले अन्तर्राष्ट्रिय नशा निषेधमाथि प्रभावशाली वक्तव्य राखेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलगढा बजारमा अलगढा पुलिस आउटपोस्ट अनि अलगढा प्राथमिक पाठशालाको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन तथा बेचबिखन विरोधी दिवस पालन गरियो।
आउटपोस्टका ओसी प्रकाश छेत्री, एसआई अल्फान काबो लगायत प्राथमिक पाठशालाका वरिष्ठ शिक्षक मिलन मोक्तान तथा अन्य शिक्षक शिक्षिकाको अगुवाईमा निकालिएको सचेतना र्यालीमा विद्यार्थीहरूले भाग लिएका थिए। नशालु पदार्थका दुष्प्रभाव, पारिवारिक विशृङ्खलता अनि सामाजिक दुर्भावनाबारे सचेतना गराउँदै र्यालीमा सामेल विद्यार्थी नानीहरूले विभिन्न स्लोगन तथा प्लाकार्डहरू प्रदर्शित गरेका थिए। अलगढा पुलिस जवानहरू लगायत स्कुल पक्षद्वारा पालन गरिएको अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन तथा बेचबिखन विरोधी दिवसलाई अलगढा बजारका नागरिक समाजले पनि सकारात्मक रूपले लिएको बताइएको छ।
मिरिक थानाको आयोजनामा थाना प्रभारी सुदीप कुमार प्रधानद्वारा सञ्चालित चेतना अभिवृद्धि कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा मिरिक महकुमा पुलिस अधिकारी अनुपम सिंह, सञ्चारकर्मी रोशन राई, चालक संगठन अध्यक्ष गोविन्द राई आदिले चेतना अभिवृद्धि गराए।
मिरिकमा अन्तर्राष्ट्रिय ड्रग्स विरोधी र्याली अनि यसमाथि हुने ओसार प्रसारलाई लिएर गरिएको चेतना अभिवृद्धि कार्यक्रममा यहाँको बाइपास मोडदेखि चेतना र्याली सुरु गरिएको थियो। मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानको नेतृत्वमा र्याली अनि चेतना अभिवृद्धि कार्यक्रम सम्पन्न गरियो। मिरिक उच्च माध्यमिक विद्यालय अनि मिरिक एकाडेमीका विद्यार्थीहरूले र्याली अनि कार्यक्रममा अंशग्रहण गरेका थिए। कार्यक्रममा ड्रग्सजन्य पदार्थमाथि निबन्ध लेखन प्रतियोगिता पनि सम्पन्न गरियो भने प्रतियोगी विद्यार्थीहरूलाई पुरस्कृत पनि गरियो।
मिरिक महकुमाको सौरेनी समष्टि अन्तर्गत पर्ने पुटुङ माध्यमिक विद्यालयको भवन जीर्ण अवस्थामा पुगेकोले यस बर्खायाममा विद्यार्थीहरूले छाता ओढेर पढ्न बाध्य बनेका छन्।
1 सेप्टेम्बर 1986 सालमा स्थापित पुटुङ विद्यालयको पुरानो भवन कुनै पनि समय दुर्घटनामा पर्न सक्छ, जहाँ कोठाको अभावमा 11औं श्रेणीलाई अध्यापन गराउन स्कुल पक्ष बाध्य बनेको सहशिक्षक महेन्द्र मोक्तानको भनाइ छ। उनले यस पुरानो भवनको विषयमा सम्बन्धित निकाय समक्ष उजुरी गरेको अनि पानीघट्टा थानामा पनि प्राथमिकी दर्ता गरेको बताउँदै यदि कुनै पनि प्राकृतिक घटना भए स्कुल दायी नहुने उनको भनाइ छ। यस विषयमा बारम्बार निकायलाई अवगत गराउँदा पनि कुनै पहल नभएको उनको गुनासो छ। कुनै प्राकृतिक आपदा आइपरे ठूलो दुर्घटना अवश्य यसले निम्ताउनेछ भने अर्को भवनमा पनि एकदमै समस्याहरू देखा पर्न थालेको छ। 10औं श्रेणीको कोठामा चुहुने भएको छ भने अध्ययनमा पनि असुविधा भइरहेको शिक्षक प्रणाम तामाङले बताएका छन् भने विद्यालय पक्षले सम्बन्धित निकायलाई यथाशीघ्र निरीक्षण गरी नयाँ भवन निर्माणको पहल गरिदिने आह्वान गरेका छन्।
मिरिक पर्यटनको अर्को थप आकर्षणको केन्द्रबिन्दु फुलबारीलाई सजाउने कार्य जारी रहेको क्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राईको उपस्थितिमा उन्नत जातिको धुप्पी जातीय बिरुवा रोपन सम्पन्न गरियो। अहिले फुलबारी निर्माण कार्य अन्तिम चरणमा पुगेको साथै विधित कारणले गर्दा निर्माण रोकिए पनि चाँडै फुलबारी पर्यटकहरूको निम्ति खुल्ला हुने बताएको छ। रिम्बिक लोधामा अन्तर्गत लोधामा ग्राम पञ्चायत 2 मा रहेको निप्पोन हाइडल प्रोजेक्टको पाइप फुट्दा भाग्यले बाँच्यो स्थानीय गाउँहरू।
दिउँसो लगभग 1 बजे फेन्चोटारकै छेउमा नियोपन हाइड्रोल प्रोजेक्टको पाइप फुटेपछि गाउँलेहरू निकै हताश बन्न पुगे। पाइपको नाजुक अवस्थाकै कारण पाइप फुटेको गाउँलेहरू बताउँछन्। पाइप फुटेपछि कसैको ज्यान जोखिममा नपरे तापनि फिन्चोटारदेखि फेदी खोलासम्म पुग्ने सडक ध्वस्त हुनको साथै स्थानीयवासी भगिमान लिम्बूको जमिनमा भएको ठूलो बिरुवा स्वाहा भएको छ। उक्त घटनाले सनसनी फैलेपछि घटनास्थलमा लोधामा थाना प्रभारी दालिम अधिकारी लगायत थानाका स्टाफ उपस्थित भएका थिए। अब पनि प्रोजेक्ट यसरी नै अनदेखा गरे धेरैको ज्यान जाने प्रबल सम्भावना रहेको सबैको भनाइ छ।
दुई दिनदेखि लगातार परिरहेको मुसलधार वर्षाले अलिपुरद्वार जिल्लाको छवटै खण्डका विभिन्न ठाउँहरूमा बाढजन्य परिस्थिति देखा परेको बीच विभिन्न ठाउँहरूमा पानीले व्यापक क्षति पुर्याएको छ।
भुटानबाट बगेर आउने कालचिनी खण्डको तोर्सा, बार्सा, पाना र दिमा नदीको जलस्तरमा वृद्धिले हाल संलग्न क्षेत्रहरूमा बाढ पस्ने आशंका तीव्र भएर गएको छ भने बार्सा नदीको जलस्तर बढेकोले सेन्ट्रल डुवर्स चियाबारीदेखि जयगाउँ बीच सम्पर्क टुटेको छ। बार्सा नदीको फैलाव र लगातार वर्षाले जम्मै जमिन र माटो धस्किन थालेकोले मानिसहरूको खेतीबारी साथै बाँध पनि भत्किन थालेकोले क्षेत्रमा सतर्कता जारी भएको छ। खेतबारी जति सबै खोलामा परिवर्तन भएकोले फसल बर्बाद हुनको साथै नाला र कुवाको पानी जम्मै घरभित्र पस्दा निमती दोमोहनी निवासीहरू मङ्गरी उराव, रेणुका लामा, कमला छेत्री, रतिराम खकडिया र बुलु खकडियाको घरको रासन सबै पानीले भिजेर बर्बाद भएको गाउँलेले जनाएको छ। मुसलधार पानी र चट्याङको गाडाङ गुडुङको परवाह नगरी चुडापारा र मेचपाडा चियाबारीको श्रमिकहरू कमानको मेलामा पत्ती टिप्न गएको देखिएको छ भने यति नगरे हाजिरा नपाउने श्रमिकहरूले जनाएको छ।
उत्तर दिनाजपुर जिल्लाको इस्लामपुरमा ग्यासले भरेको गाडी पल्टिँदा पुरा इलाकामा हलचल मच्यो।
उत्तर दिनाजपुर जिल्लाको इस्लामपुर थाना अन्तर्गत गुन्जरिया इलाकामा 34 नम्बर राष्ट्रिय राजमार्गमा यस घटनापछि मानिसहरूमा अधिक हलचल मचिएको थियो। यस घटनाले 31 नम्बर राष्ट्रिय राजमार्गमा धेरै समयसम्म यातायात ठप्प रहेको थियो भने राष्ट्रिय राजमार्गमा ग्यासले भरिएको गाडी पल्टिएको सूचना पाएपछि इस्लामपुर थानाका पुलिस तथा दमकल कर्मीहरू तत्काल नै घटनास्थलमा पुगी स्थितिलाई नियन्त्रण गर्न लागि परेका थिए। ग्यासले भरिएको गाडी पल्टिएको सूचना पाएर उक्त घटनाको स्थितिलाई नियन्त्रण गरेको विषयमा दमकल अधिकारी राजीव कुण्डुले बताए।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।